राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको प्याटर्न हेर्दाखेरि 2/3 बहुमत ल्याउला जस्तो देखिन्छ प्रतिनिधि सभामा। अब प्रतिनिधि सभामा 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्न चाहिँ मिल्छ कि मिल्दैन त? यदि राष्ट्रिय सभाले अवरोध गर्यो भने संविधान संशोधन गर्न सकिँदैन, किनभने संविधान संशोधनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा 2/3 बहुमत चाहिन्छ। तर अब बन्ने प्रतिनिधि सभाले 2/3 बहुमत प्राप्त गरिसकेपछि राष्ट्रिय सभाले नैतिक रूपमा पनि रोक्न मिल्दैन। किन रोक्न मिल्दैन भने यत्रो धेरै जनादेशबाट प्राप्त प्रतिनिधि सभाले चाहिने कामका लागि, राम्रो कामका लागि संविधान संशोधनको प्रस्ताव लिएर जान्छ भने राष्ट्रिय सभाले किन रोक्ने? अब राष्ट्रिय सभाले रोक्यो भने के हुन्छ? राष्ट्रिय सभाले रोक्यो भने संविधान संशोधन चाहिँ हुँदैन, तर अहिले नै दलहरूको हविगत के भएको छ त्यो त सबैले देखिसक्नु भएको छ र बाँकी समयमा ती दलहरूको हविगत अरू के होला?